भव भिक्षां देहि।
हेर त विन्ध्यावली, यति सुन्दर बटुक। आऊ, हामी तलै गएर उहाँलाई लिएर आउनुपर्छ हौ।
भवती भव भिक्षां देहि।
यति राम्रो सुन्दर बटुक ब्राह्मण मैले आजसम्म मेरो राज्यमा कहीँ पनि देखेको थिएन। हेर त विन्ध्यावली, स्वयं
मैले पनि कहिले देखेको थिइनँ स्वामी।
स्वयं सात सूर्य आज एकै दिनमा झलमल्ल भएर प्रकाश छले जस्तो यति सुन्दर छटा भएको बटुक ब्राह्मण।
भवती भव भिक्षा।
आउनुहोस् बटुकदेव, हजुरलाई हाम्रो यस यज्ञमा स्वागत छ, आउनुहोस्।
प्रणाम राजन।
पाल्नुहोस्।
जाऊ।
हे राजन,
जाऊ।
यो कुन राज्य हो अनि यहाँ के यज्ञ आदि होम कर्म हुँदै गरेको जस्तो लाग्यो। त्यस पश्चात म यस राज्यको द्वारसम्म आएको। यहाँ के कर्म हुँदैछ राजन?
अवश्य बटुकदेव, म हजुरलाई सम्पूर्ण कुरा विस्तृत रूपमा बताउनेछु। विन्ध्यावली, बटुकदेवको लागि एउटा आसनको व्यवस्था मिलाऊ।
हस्।
लिएर आऊ एउटा आसन। आहा, निचा आसन होइन, उच्च आसन।
म गएर लिएर आउँछु।
त्यो आसन एकदम उचित हुन्छ। ल, छिटो छिटो, यता विलम्ब भइसक्यो। बटुकदेव, हजुर यहाँ आसनमा विराजमान हुनुहोस्। अनि हजुरको यो छत्री म एकैछिनलाई बन्द गरिदिन्छु है, ताकि मेरो प्रजाहरूले पनि हजुरको यो सुन्दर छटा मुहार सबैले देख्न पाउनुहोस् है।
हुन्छ राजन।
दिनुहोस् त विन्ध्यावली, ल्याऊ यसलाई त्यहाँ राखिदिऊ। यति सुन्दर बटुक ब्राह्मण। टिकाको थाली लिएर आऊ, ब्राह्मणको आगमन भएको छ, वर्ण गर्न जरुरी छ।
हस् स्वामी, ल्याउँदैछु।
आहा, अति सुन्दर टिकाको थाली पनि ल्याऊ, त्यहीँ राखिदेऊ। ठिक छ।
यो लिनुहोस्।
बटुकदेव, मन्त्र उच्चारण गरिसेला है, मैले टिका लाउँदैछु। नमो
ॐ नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति, केशवं प्रति गच्छति।
हे राजन, म यहाँ केही भिक्षाटनको निमित्त आएको हुँ। अब मलाई यहाँबाट केही भिक्षा दिएर पठाउने कर्म गर राजन।
हे बटुकदेव, हजुर मेरो यस यज्ञमा पाल्नु भएको छ, मलाई आज अत्यन्तै खुसी भइरहेको छु। स्वागतम ते नमस्तुभ्यं ब्राह्मणं किम कर्मावते। हे बटुकदेव, हे ब्राह्मण देवता, मेरो आज मन यति प्रफुल्ल भएको छ, जुन सोचको लागि मैले यो यज्ञको आरम्भ गरेको थिएँ, मलाई आज पूर्ण विश्वास भइरहेको छ कि यो यज्ञ आज मेरो हजुरको दर्शनद्वारा पूर्ण फलिफाप मैले पाएको छु। हे बटुकदेव, मेरो यस राज्यमा पाल्नु भएको छ, आग्रह गर्नुहोस् हजुर, हजुरलाई के इच्छा छ, हजुरको मनमा के इच्छा रहेका छन्, माग्नुहोस् मसँग, म हजुरलाई सम्पूर्ण चिजहरू दिन चाहन्छु।
हे राजन, मलाई त्यस्तो ठुलो केही इच्छा छैन राजन। मलाई त केवल यति भिक्षा स्वरूप तिमी दिन चाहन्छौ भने केवल 3 पाउ जमिन देऊ राजन, मलाई त्यही नै प्रशस्त हुनेछ।
हे बटुकदेव, केवल 3 पाउ जमिन?
अवश्य राजन।
विन्ध्यावली, सुन्यौ तिमीले?
सुने महाराज।
यति सानो बटुक, यति नरम कोमल पाउ, यति साना पाउ, केवल 3 पाउ जमिन। हे बटुकदेव, हजुर जति नै सानो हुनुहुन्छ नि, हजुरको मस्तिष्क नि त्यति नै सानो रहेछ। अरे माग्नुहोस्, स्वयं दानवीर विलोचन पुत्र बलि महाराजको दरबारमा पाल्नु भएको छ हजुर, जुन दरबारमा कुनै ब्राह्मण आएपछि कहिले खाली हात फर्केका छैनन्, तीमाथि यति साना। अरे यो कोमल 3 पाउ हेर्नुहोस्, यो सम्पूर्ण राज्यमा भएका जति पनि जमिन छन् सबै मेरा हुन्। हेक्टर, कट्ठा, बिघा कति माग्नुहुन्छ हजुरले, आँखाले भ्याएको स्थानसम्मको जग्गा जमिन म हजुरलाई प्रदान गर्न सक्छु। यो 3 पाउ जमिनमा हजुर के गर्नुहुन्छ प्रभु?
हे राजन, मलाई त्यतिका धेरै चिजहरू, त्यति धेरै जग्गा जमिनहरू चाहिँदैन राजन। मलाई त एक ठाउँ एक पाइलामा आफू बस्नलाई अनि एक पाइला जति जमिनमा मेरो भगवानलाई राख्नलाई अनि अर्को जमिनमा अर्को पाउमा जप गर्नलाई केवल 3 पाउ जमिन भए पुग्छ राजन। मलाई तिम्रो हेक्टर बिघा जमिन चाहिँदैन। मलाई यदि सक्षम छौ भने अवश्य केवल 3 पाउ जमिन देऊ, त्योभन्दा धेरै मलाई केही चाहिँदैन राजन।
हे बटुकदेव, हजुरले सक्षमको कुरा गर्नुभयो, सायद हजुरलाई ज्ञात छैन होला कि यो राजा बलि यतिसम्म सक्षम भएको राजा हो कि यदि कसैलाई पनि छैटौँ दिनमा भावीले भाग्यमा लेख्न बिर्सेकी छिन् भने पनि त्यसको पूर्ति गरिदिन सक्ने सामर्थ्य भएको राजा हो यो बलि। अनि हजुर यो 3 पाउ जमिनको लागि सामर्थ्य बनाउँदै हुनुहुन्छ मलाई?
अरे राजन।
हे बटुकदेव, अब हजुरको इच्छा केवल 3 पाउने छ भने मैले बटुक ब्राह्मणको कहिले पनि बोलीलाई मैले मिथ्या जान दिएको छैन। उचित छ, म हजुरलाई 3 पाउ जमिन दिन तयार छु।
अवश्य राजन, मलाई दिन नै चाहन्छौ भने तिमी मलाई 3 पाउ जमिन देऊ, अन्यथा मलाई केही पनि चाहिँदैन, म यहाँबाट निस्केर जान्छु।
होइन बटुकदेव, मैले भनिरहेकै छु हजुरलाई म दिन तयार छु भनेर। अब त्यसैको कार्यलाई अगाडि बढाउने छु बटुकदेव। म अब जमिन नाप्नको लागि तयार गरौँ गुरुदेव।
राजन, पहिला मलाई सङ्कल्प गर, बिना सङ्कल्पको दान कदापि पनि म लिँदिनँ। त्यसैले पहिला मलाई सङ्कल्प गर, त्यस पश्चात मात्रै म आफ्नो 3 पाउ नाप्ने छु राजन।
अवश्य अवश्य बटुकदेव, मैले बिर्सेछु यो कुराहरू कि सङ्कल्प बिनाको न दिएको न लिएको कुनै पनि सार्थक हुँदैन। म अवश्य सङ्कल्प गरेरै मात्रै हजुरलाई प्रदान गर्नेछु, तर सङ्कल्पको लागि गुरुको आवश्यकता पर्छ। म मेरो यज्ञ आचार्य गुरुलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। हुन्छ बटुकदेव?
हुन्छ राजन।
एकैछिन है गुरुदेव। गुरुदेव।
राजन बलि,
मैले हजुरको स्मरण गर्न चाहेँ गुरुदेव, हजुरको आवश्यकता परेको छ यहाँ।
अरे राजन बलि, मलाई 2 घडी विश्राम गर्न पठाएर 1 घडीमै बोलाउँदैछ।
आवश्यकता पऱ्यो गुरुदेव।
कस्तो आवश्यकता पर्यो राजन?
हजुरले जुन कार्य मलाई दिनुभएको थियो त्यसको पूर्ति हेतु हजुरको आवश्यकता परेको छ।
कस्तो कार्य पर्यो मेरो बिचमा बताऊ। म तिम्रो गुरु हुँ, तिमीलाई आउने बाधा अड्चन म फुकाइदिनेछु, बताऊ।
हे गुरुदेव, यहाँ बाधा अडचन त्यस्तो केही पनि छैन गुरुदेव, यहाँ त बाटो फुकाउने बेलो मात्र छ।
बताऊ राजन।
हेर्दै हुनुहुन्छ हजुरले, यति सुन्दर बटुक ब्राह्मण आज मेरो यस यज्ञमा पाल्नु भएको छ र हजुरले नै भन्नुभएको थियो मलाई कि आज एउटा उचित ब्राह्मण पात्र खोजेर भूमिदान गर्न सक्यो भने राजन तिम्रो यो यज्ञ अवश्य पनि फल पाउनेछ भनेर। त्यसैले हे गुरुदेव, मैले बटुकदेवलाई हरेक प्रलोभनहरू देखाएँ, धन दौलत मणि माणिक्य हात्ती घोडा रथ दरबार सम्पूर्ण देखाएँ, तर पनि उहाँले सबै इन्कार गर्नुभयो।